महेश बस्नेतको कतिवटा गर्लफ्रेन्ड छ अहिले? छोरी चेली पहिला चाहिँ असुरक्षित, अहिले चाहिँ सुरक्षित।
यो व्यवस्थामा भविष्य होइन, अहिले वर्तमानै हामीहरूको सुरक्षित छैन, वर्तमान नै हामीहरूको डामाडोल छ।
देश सकिसके, राजा भने राजै हो, राजा राजा राजा।
रेप केस अहिले धेरै छ कि पहिला धेरै छ? महेश बस्नेतको कतिवटा गर्लफ्रेन्ड छ अहिले? छोरी चेली पहिला चाहिँ असुरक्षित, अहिले चाहिँ सुरक्षित। इन्स्टाग्राममा सबभन्दा धेरै अहिले नाङ्गो नाच्ने अहिले छ कि पहिला छ?
गणतन्त्र स्थापना भएदेखि यताको सबैभन्दा डरलाग्दो अवस्था हो यो। यस्तो अनुभव भइरहेको छ कि देशमा गृह युद्ध सुरु भइसकेको छ। आम नागरिक एक पक्ष छन्, अर्को पक्षमा प्रहरी प्रशासन छ। हामीले देखिरहेको छौँ वाटर जेट यहाँ राखिएको छ। अब वाटर जेटले समर्थकहरूलाई धपाउने कोसिसमा छन् नेपालको प्रहरी प्रशासन। 2500 भन्दा बढी सुरक्षाकर्मीहरू यति बेला मैदानमा खटिएका छन्।
राजाको यति स्विस ब्याङ्कमा यत्रो वर्षसम्म उनीहरूले शासन गरे, राजाको स्विस ब्याङ्कमा एक रुपियाँ छ भने देखाऊ न, खुल्ला च्यालेन्ज दिन्छु। दरबार हत्याकाण्ड राजालाई हत्यारा भन्थे हिजो, गणतन्त्र त्यो तन्त्रमा बोल्न पाइँदैन थियो भनेर भनिन्थ्यो, तर राजालाई हत्यारा हो भन्दा पनि थुनेन नि त राजाले। आज हेर्नुहोस् यो गणतन्त्रमा, यो एयरपोर्टमा हेर्नुहोस्, हाम्रो एयरपोर्टमा हामी जान पाएका छैनौँ।
राजाले यति धेरै यति विधि चाहिँ किन छ?
अलि पछाडि गरौँ
के हो, देश सङ्कटमा जान लाग्यो, गृहयुद्धमा जान लाग्यो, के हो त्यो भनिदिनुहोस् सर।
अलि पछाडि गरौँ न, पछाडि
देश गृहयुद्धमा जान लागेको हो त्यति भनिदिनुहोस् सर। तपाईँहरूलाई के निर्देशना छ
अलि पछाडि हट्दैन होला सरहरू।
सर? हजुर, त्यतिखेर यही जनता थिए जसले राजा चोर देश छोड भनेर नारा लगाएको थिए। आज यही जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन् है।
त्यो बेला होइन, त्यो बेला चिन्न सकिन नि त कहिले पनि।
आत्मालोचना गर्नुहुन्छ,
अब चाहिँ हामी सबैले चिनिसक्यो नि त, त्यही भएर।
आत्मसमीक्षा गर्नुहुन्छ। अब गल्ती भयो त्यतिखेर।
हजुर हजुर हजुर, गल्ती भयो। अब चाहिँ हामी सबै चाहन्छौँ नि त, राजा आऊ देश बचाऊ भन्ने हामी सबै चाहन्छौँ। अब।
राप्रपा समर्थक चाहिँ सडकमा आयो।
नेपाली जनता, नेपाली जनता, नेपाली जनता हो।
यसमा चाहिँ राप्रपा लगायत सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी र राजावादीहरू सम्पूर्ण चाहिँ हुनुहुन्छ।
राजा हुँदाखेरि आम नागरिक रैती सरह थिए रे, या त फेरि चाहिँ नि चेलीबेटीको इज्जत थिएन रे, या त फेरि चाहिँ युवाहरू दासी बनाएर राखिन्थे रे, एउटा राजाको थुप्रै पटरानीहरू हुन्थे रे भन्ने कुराहरू छ। त्यो व्यवस्थालाई
यो भनेको यी विदेशी दलालहरूले नेपाली जनतालाई भ्रममा राखेर, नेपाली जनतालाई भ्रमको खेती गराएर अझै पनि लुट्न पाउँदैन भनेर नेपाली जनतामा भ्रम छरेका हुन्।
र यो देशमा राजा आउनै पर्छ र हामी ल्याउनका लागि ज्यान दिएर मर्न तयार छौँ।
आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि, आफ्नो भविष्य सुरक्षितको लागि, आफ्नो वर्तमान सुरक्षाको लागि चाहिँ लड्नु कुनै अराजक चाहिँ होइन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको छ। जसरी चाहिँ हामीले देखिरहेका छौँ हाम्रो पृष्ठभूमिमा यति बेला यो व्यवस्थादेखि आम नागरिक फ्रस्ट्रेट भइसकेका छन्। जनसमर्थन यति बेला छैन यो सरकारसँग।
हजार कमिना मरेर एउटा कमिना जन्मिन्छ नि, हो त्यही हो केपी ओली।
गन्दी नालीको किरा हो त्यो, गन्दी नालीको किरा।
त्यो केपीको
होइन, हामीले प्रधानमन्त्रीलाई सभ्य भाषा प्रयोग गर्छौँ।
सभ्य भाषा नागरिकसँग उहाँहरूले सभ्य भाषा प्रयोग गर्नु भएको छ, नागरिकको आवाज सुन्नु भएको छ उहाँले।
सुन्नु भएको छैन?
उहाँ देशको प्रधानमन्त्री होइन, एमालेको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री होइन, प्रधानमन्त्री होइन। नेपाली जनताले चोर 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 पैसा खुवाएर सांसद किनेर भनेको प्रधानमन्त्री हो।
भाइ युवा दिदीबहिनीहरूलाई खाडी मुलुकमा लगेर यहाँ रोजगारीको निम्ति लगेर बेचिएको छ। सेनाहरूले पनि अब विचार गरिसकेको अवस्था छ, बोल्न मात्रै नसकेको हो।
एमाले जिन्दाबाद, एमाले जिन्दाबाद। भिडियो खिच्ने फेरि कट गर्ने होइन बाबु।
उनीहरूले राम्रो गरेको भएदेखि अहिले यस्तो स्थिति आउँदैन थियो होला। यो नेताहरू चोर भएर देशलाई अब राजा नै चाहिने भएको भएर।
भर्खरका
कुनै पनि पार्टीको झन्डा बोकेर आएको, देशको झन्डा बोकेर आएको हामी, देशको झन्डा, देशको माया छ अनि आएको। हाम्रो कसैले 500 रुपियाँ 1000 रुपियाँ दिएर आएको होइन।
एक मिनट, एक मिनट, एक मिनट दर्शकवृन्द, यति बेला यो देशमा वृद्ध त छोड्नुहोस्, वयोवृद्ध त छोड्नुहोस्, युवाहरू जो भर्खरका छन्, कलिला छन्, उहाँहरूले समेत अब यो व्यवस्थालाई मन पराउन छोडेका छन्। उहाँहरू समेतमा असन्तुष्टि छ, उहाँहरू समेतमा यो देशको अवस्थाप्रति असन्तुष्टि मात्र होइन, चरम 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 निराशा छ। आज युवाहरू जो कलिला छन्, देशका कर्णधारहरूले देशको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने बाध्यता बनेको छ, प्रधानमन्त्रीको आलोचना गर्नुपर्ने बाध्यता बनेको छ, प्रधानमन्त्रीलाई विरोध गर्नुपर्ने बाध्यता बनेको छ, किनकि यी युवाहरूले देशमा आफ्नो भविष्य खोजिरहेका छन्।
राजावादी पनि हो, एमालेवादी पनि हो, सबैवादी हो म। 17,000 जनताको लासको रेट चाहियो के पहिला।
हामीले अपडेट्स दिइरहेका छौँ, हेर्न सक्नुहुन्छ प्रहरी प्रशासनलाई हम्मे हम्मे परेको छ, उहाँहरूले माइकिङ गरिराख्नु भएको छ र जसरी चाहिँ हामीले यहाँको अवस्था देखिरहेका छौँ निकै नै भयावह छ। गणतन्त्र स्थापना भएदेखि यताको सबैभन्दा डरलाग्दो अवस्था हो यो। विशेष नमस्कार हजुर। अनि हामी मिडियाकर्मीहरूले के छ? होइन, त्यो त हामी त रिपोर्टिङको लागि जाँदा पत्रकारहरूलाई समेत प्रवेशमा निषेध गरिएको जानकारी हामीले पाएका छौँ। त्यस अर्थमा चाहिँ नि एउटा यो संवेदनशील विषय पनि हो, किनकि पत्रकारिता, नेपालको पत्रकारिताले हरेक व्यवस्थामा ठुलो र महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, निकै प्रभावशाली भूमिका खेल्दै आएको छ। त्यस अर्थमा नेपालको पत्रकारिता कहिले झुकेको छैन, अडिग भएर हरेक व्यवस्थामा आवाजलाई बुलन्द बनाइराख्दाखेरि यति बेला भने हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश नपाउनु यसले पक्कै पनि एउटा चाहिँ नि सन्देह पैदा गरेको छ। यति बेला यस्तो भान भइरहेको छ कि देश गृह युद्धमा जाँदैछ, यस्तो अनुभव भइरहेको छ कि देशमा गृह युद्ध सुरु भइसकेको छ। आम नागरिक एक पक्ष छन्, अर्को पक्षमा प्रहरी प्रशासन छ। हामीले देखिरहेको छौँ वाटर जेट यहाँ राखिएको छ। अब वाटर जेटले समर्थकहरूलाई धपाउने कोसिसमा छन् नेपालको प्रहरी प्रशासन। यदि उहाँहरूको सोच नितान्त स्वागत नै हो भने यो विधिको सुरक्षा संयन्त्र किन अपनाइँदैछ, यो किसिमको सुरक्षा व्यवस्थापन किन राखिएको छ? तपाईँलाई हामीले जानकारी गराउँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर मात्र 2500 भन्दा बढी सुरक्षाकर्मीहरू यति बेला मैदानमा खटिएका छन्। गृह प्रशासन यति बेला सशङ्कित बनिरहेको बेला गृहमन्त्री स्वयंले सुर्खेतबाट राजालाई खुला चेतावनी दिएका छन्।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो, केपी तेरो पाराले।
आज जुन किसिमको व्यवस्था यहाँ हामीले देखिरहेका छौँ, पक्कै पनि एउटा ठुलो डर छ। यति बेला गणतन्त्र सङ्कटमा परिरहेछ कि भन्ने चाहिँ प्रश्न चौतर्फी उठिरहेको बेला आम समर्थकहरूले के भन्छन्, हामी उहाँसँग संवाद गर्छौँ। दाइ, के भन्न चाहनुहुन्छ आजको यहाँ जुन किसिमको सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, के कता जाँदैछ देश?
देशको परिवर्तन अवस्था हो हैन, परिवर्तनले अब ल्याउँदैछ। पहिला राजालाई चाहिँ चाहिँदैन भनेर फ्याँकियो, फेरि अहिले चाहिँ खोजी भयो, किन एक राजा थिए हैन, अहिले चाहिँ हजारौँ राजा निस्के, छोटे राजाहरू। त्यस कारणले हामीले परिवर्तन चाहिरहेका छौँ। हामीले हिन्दू राष्ट्र कायम गर्नु छ, हामीलाई राजा चाहिन्छ। त्यस कारणले प्रहरी आर्मीहरूले पनि निष्क्रिय भइदिनुपर्छ।
हिजो जनतालाई जुन आश्वासन, झुटो आश्वासन देखाएको थिए, राजाको यति पैसा छ उति पैसा छ भनेर, तर आज यिनीहरू त देश र जनता लुट्न आएका रहेछन् भन्ने कुरा जनतालाई यथार्थ थाहा, सत्य थाहा भयो। हिजोसम्म जनताले के सोच्थे, सायद यिनीहरूले भनेको हो कि होइन, एकचोटि मानौँ न भनेर जनताले यिनीहरूलाई
सुनकै कुर्सीमा बस्ने हो कि सुनकै बेडमा सुत्ने हो कि भन्ने थियो होइन त्यतिखेर।
हो जनतालाई त्यो भ्रम पारेको थियो। राजाको यति स्विस ब्याङ्कमा यत्रो वर्षसम्म उनीहरूले शासन गरे, राजाको स्विस ब्याङ्कमा एक रुपियाँ छ भने देखाऊ न, खुल्ला च्यालेन्ज दिन्छु। दरबार हत्याकाण्ड राजालाई हत्यारा भन्थे हिजो, गणतन्त्र त्यो तन्त्रमा बोल्न पाइँदैन थियो भनेर भनिन्थ्यो, तर राजालाई हत्यारा हो भन्दा पनि थुनेन नि त राजाले। आज हेर्नुहोस् यो गणतन्त्रमा, यो एयरपोर्टमा हेर्नुहोस्, हाम्रो एयरपोर्टमा हामी जान पाएका थिएनौँ।
राजाले यति धेरै यति विधि चाहिँ किन छ भन्नु के हो?
अलि पछाडि गरौँ,
देश सङ्कटमा जान लाग्यो, गृह युद्धमा जान लाग्यो, के हो त्यो भनिदिनुहोस् सर।
अलि पछाडि गरौँ न, पछाडि
देश गृह युद्धमा जान लागेको हो त्यही भनिदिनुहोस् न सर। कृपया तपाईँहरूलाई के निर्देशन आएको छ
अलि पछाडि हट्दैन होला सरहरू।
सर? हजुर,
फेरि आउँदैछ
हामी संवाद गर्दैछौँ, उहाँहरूले त उत्तर दिनुहुन्न, त के भन्न चाहनुहुन्छ?
अब के भन्नु, नेपालमा राज संस्थाको खाँचो छ। देश चाहिँ गणतन्त्रको नाउँमा बेचिसके, विदेशी दलाल नेताहरूलाई कसैले विश्वास गर्दैन।
भइसक्यो सबै।
अबको स्थिति डेन्जर छ।
प्रहरीहरू, त्यस्तो भन्नु पर्दैन, त्यस्तो भन्नु पर्दैन। प्रहरी मुखौटो नबन्नुहोस् है प्रहरीहरू, कहिले एक्सपोज नहुनुहोस् तपाईँहरू, न्युट्रल भइदिनु, न्युट्रल भइदिनुहोस्। यो देश
जागिर कहाँबाट खाने के?
हामीले के पाउँछ? तपाईँहरूको सन्तानहरूले भोलि राम्रो पाउँछ।
होइन, सुरक्षाकर्मीलाई पनि देशको माया छ भने अब हाम्रो सपोर्ट गर्नुपर्छ। भ्रष्टाचारले देश डुब्न लागेको छ।
साथीहरूको भविष्य छ यस देशमा।
पेन्सन कहाँ पाउनुहुन्छ? पेन्सन खान कहाँ पाउनुहुन्छ?
भोलि देशै रहेन भने हामी भाडाको टट्टु भएर बस्नुपर्छ। अन्य अत्याचारमा राख्न पाइँदैन। आफ्नो जुन धर्म संस्कृति हाम्रो राष्ट्रको लागि हामी आएका हौँ, हामी शान्तिप्रिय राजालाई हामीले लिन आएका हौँ। हामी लिएर गएर राजतन्त्र पुनर्स्थापना गर्न भन्ने शक्ति प्रदर्शन गर्न हामी यहाँ आएका हौँ।
उहाँहरू पनि स्वयं हाम्रो शत्रु होइन, यो देशका राष्ट्रका सेवकहरू हुन् र भोलि यो व्यवस्था परिवर्तन भइसकेपछि पनि यसरी नै उहाँहरू सुरक्षा दिने उहाँहरूको कर्तव्य हो, उहाँहरूले आफ्नो कर्तव्य पालन गर्नुभएको। तर राज्यले जुन किसिमको एउटा दोहन गरिराखेको छ, यो गणतन्त्र गणतन्त्र हो भन्ने कुरा यकिन आज यथार्थ सत्य चाहिँ आम पब्लिक बिच भइराखेको छ भने यिनीहरूलाई यसरी लाज लाग्नुपर्ने एउटा अमेरिका जस्तो सक्षम देशले चाहिँ भ्रष्टाचारी नेताहरू भनेर भनिसक्यो।
सङ्घीय लोकतन्त्र गणतन्त्रको विकल्प छैन भनिन्छ होइन। सो अब तपाईँहरूले चाहिँ कस्तो खालको व्यवस्था खोज्नु लाग्यो?
यो व्यवस्थामा भविष्य होइन, अहिले वर्तमानै हामीहरूको सुरक्षित छैन, वर्तमान नै हामीहरूको डामाडोल छ। जनताहरूलाई देश छोडेर आफ्नो के अरे विदेश जानु परेको छ, महँगीमा जिउनु परेको छ, भ्रष्टाचारले देशलाई कङ्गाल बनाइसकेको छ। त्यो कारणले गर्दा यो भविष्य त कहाँ कहाँको कुरा हो कि अहिले वर्तमानै हामीहरूको सुरक्षा छैन।
सरकारले सत्ता पक्षले भनिरहेका छन् आम नागरिक भनौँ या त फेरि केही समर्थकहरू, इङ्गित गरेर भन्नुपर्दाखेरि राप्रपा समर्थकहरू चाहिँ नि, राप्रपा समर्थक चाहिँ सडकमा आयो
नेपाली जनता, नेपाली जनता, नेपाली जनता हो।
यसमा चाहिँ राप्रपा लगायत सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी र राजावादीहरू सम्पूर्ण चाहिँ हुनुहुन्छ। राष्ट्रमा एकजुट भएर आएको हो। यसमा सबै हामी नेपाली जनता छौँ क्या।
अराजक भयो भन्छन् नि हो।
हामीहरूलाई अराजक अब जसरी बुझिन्छ त्यो आफ्नो हिसाबले, तर आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि, आफ्नो भविष्य सुरक्षितको लागि, आफ्नो वर्तमान सुरक्षाको लागि चाहिँ लड्नु कुनै अराजक चाहिँ होइन।
के भन्नुहुन्छ दाइ, जसरी चाहिँ अहिलेको सरकारले सत्ता पक्षले राजालाई खुला चेतावनी दिइरहेका छन् र समर्थकहरूलाई पनि भनौँ न अराजक भएका या त फेरि चाहिँ यो व्यवस्थाप्रति चाहिँ नियोजित रूपमा चाहिँ लागेर ढाल्न सकिन्छ कि भनेर लागेको भनिरहेको छ।
होइन, त्यो होइन, राजा आउनुपर्छ, देश बचाउनुपर्छ। हामी राजाको एउटा नेपाली जनता, एउटा युवा, देश नछोडिकन गइकन एउटा युवा।
दर्शकवृन्द, यो अवस्था देखाउँ,
राजालाई हामी स्वागत गर्न तयार भएका। यो देशमा गणतन्त्रको अन्त्य, राजतन्त्रको स्थापना, अत्याचारी दलाल देशलाई कालो सूचीमा पर्ने शासकहरूको अन्त्य गरेर हामी यहाँ भेला भएका छौँ र यो देशमा राजा आउनै पर्छ र हामी ल्याउनका लागि ज्यान दिएर मर्न तयार छौँ।
के भन्न चाहनुहुन्छ?
अब हाम्रो नेपाल बचाउनु पर्यो, यो हाम्रो टुक्रा टुक्रा भएको सबै नेपाल एउटा सिङ्गो बनाउनु पर्यो। त्यही हो, त्यही भएर आएको हामी राजा स्वागत गर्न आएको। राजा हुनु पर्यो, देश बचाउनु पर्यो।
राजालाई फेरि राजगद्दीमा राख्न सक्ने सम्भावना छ त?
छ हामी सहमति, हामी दिन्छौँ नि साथ, हामी सबै आएका छौँ नि, हामी दिन्छौँ साथ। आउनु पर्यो, नेपाल बचाउनु पर्यो।
तर जतिखेर चाहिँ राजाले राजगद्दी छोडेका थिए त्यतिखेर यही जनता थिए जसले राजा चोर देश छोड भनेर नारा लगाएको थिए। आज यही जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन् है।
त्यो बेला होइन, त्यो बेला चिन्न सकिन नि त कोहीले पनि, सबै।
आत्मआलोचना गर्नुहुन्छ,
अब चाहिँ हामी सबैले चिनिसक्यो नि त, त्यही भएर।
आत्मसमीक्षा गर्नुहुन्छ। अब गल्ती भयो त्यतिखेर।
हजुर हजुर हजुर, गल्ती भयो। अब चाहिँ हामी सबै चाहन्छौँ नि त, राजा आऊ देश बचाऊ भन्ने हामी सबै चाहन्छौँ। अब।
किन दाइ त्यतिखेर चाहिँ नि राजा चोर देश छोड भनिएको यही ठाउँ हो, आज राजा हो देश बचाऊ भनिरहेका छन् आम नागरिक। यो अवस्थासम्म कसरी आइपुग्यो यो देश?
अब यो सबै नेताहरू घुस खानेहरू, यो आफ्नो मात्र हेर्ने भएको भएर यस्तो भयो। नेताहरूले राम्रो गरेको भएदेखि अहिले यस्तो स्थिति आउँदैन थियो होला। यो नेताहरू चोर भएर देशलाई अब राजा नै चाहिने भएको भएर।
दर्शकबिन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको छ। जसरी चाहिँ हामीले देखिरहेका छौँ हाम्रो पृष्ठभूमिमा यति बेला यो व्यवस्थादेखि आम नागरिक फ्रस्ट्रेट भइसकेका छन्। जनसमर्थन यति बेला छैन यो सरकारसँग। आम नागरिकहरू बिचल्लीमा छन्। यो व्यवस्थाप्रति वितृष्णा हुन सक्छ या त फेरि चाहिँ असन्तुष्टि हुन सक्छ, के हो थाहा छैन। तर यो व्यवस्थाले गरिरहेको जुन अवस्था छ त्यसमा चाहिँ आम नागरिक सन्तुष्ट छैनन्, यति चाहिँ प्रश्न भइसकेको छ। आज अवस्था यस्तो आयो कि ठाउँ ठाउँबाट जहाँ तहीँ हर ठाउँमा केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीलाई नै मुर्दाबाद भनिँदैछ, चोरको संज्ञा दिँदैछ। आखिर यो अवस्थामा कसले पुर्यायो, किन पुर्यायो, कहाँबाट पुग्यौँ हामी, कारण के हो? यी तमाम प्रश्नहरू छन् मनमा उब्जिरहेका मेरा पनि र सम्भवतः तपाईँको पनि मनमा थुप्रै प्रश्नहरू होला। आज हेर्नुहोस्, यी अवस्था किन आयो, कसरी आयो?
नगरौँ, हाम्रो राजा हाम्रो देशमा त भनौँ।
तपाईँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरिराख्नु भएको छ, के कारण हो भनिदिनुहोस् त।
यो देश चोर हो, चोर हो,
दलाल एक नम्बरको भ्रष्टाचारी।
केपी सेरे अधिनायकवादको हामीले अन्त्य गर्नुपर्ने यो जरुरी छ।
हजार कमिना मरेर एउटा कमिना जन्मिन्छ नि, हो त्यही हो केपी ओली।
गन्दी नालीको किरा हो त्यो, गन्दी नालीको किरा।
त्यो केपीको अधिनायक
होइन, हामीले प्रधानमन्त्रीलाई सभ्य भाषा प्रयोग गर्छौँ।
सभ्य भाषा।
नागरिकसँग उहाँहरूले सभ्य भाषा प्रयोग गर्नु भएको छ, नागरिकको आवाज सुन्नु भएको छ उहाँले।
सुन्नु भएको छैन?
उहाँ देशको प्रधानमन्त्री होइन, एमालेको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री होइन।
प्रधानमन्त्री होइन,
नेपाली जनताले चोर चोर चोर
पैसा खुवाएर सांसद किनेर भनेको प्रधानमन्त्री हो। बुझ्नुभयो नि? हामी जनताको प्रधानमन्त्री
दर्शकवृन्द, भर्खरका
कुनै पनि पार्टीको झन्डा बोकेर आएको, देशको झन्डा बोकेर आएको हामी, देशको झन्डा, देशको माया छ अनि आएको। कसैले 500 रुपियाँ 1000 रुपियाँ दिएर आएको होइन।
एक मिनट, एक मिनट, एक मिनट। दर्शकवृन्द, यति बेला यो देशमा वृद्ध त छोड्नुहोस्, वयोवृद्ध त छोड्नुहोस्, युवाहरू जो भर्खरका छन्, कलिला छन्, उहाँहरूले समेत अब यो व्यवस्थालाई मन पराउन छोडेका छन्। उहाँहरू समेतमा असन्तुष्टि छ, उहाँहरू समेतमा यो देशको अवस्थाप्रति असन्तुष्टि मात्र होइन, चरम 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 निराशा छ। आज युवाहरू जो कलिला छन्, देशका कर्णधारहरूले देशको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने बाध्यता बनेको छ, प्रधानमन्त्रीको आलोचना गर्नुपर्ने बाध्यता बनेको छ, प्रधानमन्त्रीलाई विरोध गर्नुपर्ने बाध्यता बनेको छ। किनकि यी युवाहरूले देशमा आफ्नो भविष्य खोजिरहेका छन्। त्यो भविष्य कतै खाडीमा, कतै चाहिँ नि फरेन कन्ट्रीहरूमा चाहिँ गइरहेको बेला उहाँहरूले यही देशमा भविष्य खोजिरहेका छन् र त्यो वितृष्णा हुनसक्छ, त्यो असन्तुष्टि हुनसक्छ, त्यो निराशा हुनसक्छ। आज सडकमा यति बेला कलिला कलिला उमेरदेखि लिएर वयोवृद्धसम्म उत्रिएका छन्। हामीसँग बुवा हुनुहुन्छ, बुवासँग संवाद गर्छौँ। बुवा, के भन्न चाहनुहुन्छ?
देशमा यो एमाले र काङ्ग्रेसको अपराधी गठबन्धनले गर्दा देशका ज्यानमारा अपराधी चोर भ्रष्टाचारीलाई जो आफ्ना पार्टीलाई जोगाउने र अरू देशका सारा जनताहरूलाई बेहालत गराएको हुनाले अब यो व्यवस्था परिवर्तन नगरेसम्म हामी शान्ति रहने छैनौँ भनी हामीले राजाको लाई साथ मागेका छौँ र हामीले राजा ल्याउनलाई हामी कसिएर लागेका छौँ।
बुवा, जस्तो कि तपाईँले दुवै व्यवस्था देख्नु भएको, बुझ्नु भएको, मजाले अनुभव गर्नुभएको, अहिले त यी जति पनि छन् धेरै जस्ता युवाहरू पनि छन् होइन, कलिला छन्, उहाँहरूले बुझ्नु भएको छैन। त तपाईँले त्यो व्यवस्था र यो व्यवस्थालाई हेर्दाखेरि कतिको फरक पाउनु भएको छ?
पञ्चायती व्यवस्थामा मैले 15 वर्ष काम गरेर आएको व्यक्ति, पञ्चायतमा सबैको सम्मान थियो, इज्जत थियो, पुलिस भाइहरूको पनि प्रशासनको पनि इज्जत थियो, संसारका मान्छेको कर्मचारीको पनि थियो, सारा मास्टरहरूको सरहरूको पनि थियो र नेताहरूको पनि सम्मान थियो। आज कसैको संसारमा नेपालमा नेपाली भएर कसैको सम्मान र इज्जत छैन, कसैको नारीको इज्जत छैन। सारा संसारका नेपालका भाइ युवा दिदीबहिनीहरूलाई खाडी मुलुकमा लगेर यहाँ रोजगारीको निम्ति लगेर बेचिएको छ। सारा आफ्ना मान्छेहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा लगेर बिक्री गरिएको छ। तर अपराधीहरूलाई जोगाउने र देश ब्रह्मलुट गर्ने अहिले राज्यमा 17 खरब पैसाको खर्च हुन्छ, तर 9 खरबभन्दा यसको यो सरकारले उठाउन सकेको अवस्था छैन। र आश्विन महिनादेखि यहाँ कर्मचारीहरू, यहाँ हाम्रा शिक्षक भाइहरू कुनै पनि र हाम्रा सुरक्षाकर्मीहरू र यो चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई तलब दिन नसकेको अवस्था छ।
बुवा, तपाईँले भने जस्तो अब सुरक्षाकर्मीहरूले चाहिँ तपाईँहरूलाई साथ देला जस्तो लाग्छ?
बेला भएपछि साथ दिनुपर्छ। उहाँ पनि नेपालीका छोराहरू हो, उहाँ नि हाम्रै दाजुभाइ हो। तर वास्तवमा व्यवस्था मात्रै भएर भएन, अवस्था परिवर्तन नगरेसम्म उहाँहरूको पनि इज्जत रहेको छैन। त्यस कारणले अवस्था परिवर्तन गर्न चाहेका छौँ हामी।
त्यसो भए अब तपाईँहरूलाई साथ दिनको लागि सेनाले पनि हात अगाडि बढाइदिनु पर्यो।
इमान्दार सेनाहरूले पनि अब विचार गरिसकेको अवस्था छ, बोल्न मात्रै नसकेको हो, पर्खर हेरेर मात्रै भनेको हो। केही दिनपछि यो पनि साम्य हुँदैछ, अब धेरै दिन समय लाग्दैन।
के सेना सडकमै उत्रिनु पर्ने?
सेना सडकमै उत्रिनु पर्ने होइन, सेनाले यी 5वटा अपराधीलाई लगेर भैरवगढमा लगेर बाथरुममा घुसारिदिएपछि शान्ति हुन्छ।
तर गृहमन्त्रीले आज मात्रै गृहमन्त्रीले सुर्खेतबाट खुला चेतावनी दिनुभएको छ राजालाई।
खुला चेतावनी राजाले दिनुभएको, उहाँले किन भन्दाखेरि अझै पनि तर्साउन सकिन्छ कि भनेर कुर्सीमा प्रधानमन्त्रीज्यूले पनि जो पनि बस्न सक्छ, कुर्सीमा बस्ने बित्तिकै राजा हुन्छ, तपाईँहरू पनि राजा हुनुभएको छ नि भनेर हिजो भाषण गर्नुभएको छ तराईमा। तर कुर्सीमा बस्ने राजा र यो वास्तवमा देश र जनताको मुटुमा बस्ने राजा फरक हुन्छ। यी साला यो देशका कुर्सीमा बस्ने अपराधी राजा भनेका यी हुन्, तर हाम्रो राजा भनेको नेपाली जनताको सबैको आम मनमा बस्ने मात्रै राजा खोजेका हौँ हामी।
हस्, धन्यवाद बुवा। हामीले समर्थकहरूसँग संवाद गरिरहेका छौँ, राजा पक्षधर होस् या त फेरि राप्रपा समर्थक होस् या त फेरि चाहिँ राजावादीहरू, उहाँहरूसँग संवाद गरिरहेका छौँ। आम नागरिकहरू पनि यहाँ उपस्थित हुनुभएको छ, युवादेखि लिएर वयोवृद्धसम्म उपस्थित हुनुभएको छ र यो व्यवस्थाप्रतिको एउटा वितृष्णा हुनसक्छ या असन्तुष्टि हुनसक्छ, चरम निराशा छ। यति बेला सरकारप्रति चरम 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 निराशा छ। देशव्यापी रूपमा सडकमा युवाहरू उत्रिरहेका छन्।
आकाशले पनि राजा खोजिरहेछ, पानी पर्न लागिरहेछ।
यो अवस्था तपाईँलाई हामीले
आकाशले पनि पानी पर्न लागिरहेछ, राजाको
अभिषेक गर्दैछ, राजालाई अभिषेक गर्दैछ आकाशले पनि।
यो भनेको के हो थाहा छ तपाईँहरूलाई? यो भनेको अमृत हो, अमृत। राजालाई साहिद, राम्रो साहिदको सङ्केत हो यो।
राम्रो सङ्केत हो यो, सङ्केत हो।
त्यही भएर नागरिकलाई राजा ल्याउन आह्वान गर्दछु।
युवाहरूलाई मैले एउटा मात्र प्रश्न गर्न चाहेँ है, यहाँ धेरै जसो मैले युवा देखेँ, त्यसले गर्दाखेरि चाहिँ जस्तो कि तपाईँहरू चाहिँ जतिखेर पूर्व राजाले राजगद्दी त्याग्नु भएको थियो, धेरै जसोलाई ठिक छ, राजाले तपाईँहरूलाई धेरै जसोलाई याद छैन होला या त स्मरण छैन होला, त्यो व्यवस्था देख्नु भएको थिएन होला र यो व्यवस्था अनुभव गरिसक्नुभयो।
पूर्व राजा नभन्नु, राजाले।
तपाईँहरू चाहिँ केले प्रेरित गर्यो कि राजाको पक्षमा आइदिनु भयो तपाईँहरू?
खासमा चाहिँ हामीले राजा भनेको हाम्रो अभिभावक हो र दोस्रो कुरो जुन यो गणतन्त्रमा छोटे राजाहरू धेरै भए, यिनीहरूले गर्दाखेरि हाम्रा जति पनि युवाहरू हुनुहुन्छ सबैजना विदेश हुन बाध्यता भएको छ। नेपालमा भएको रोजगारीहरू सब उनीहरूले बेचेर खाए, कल कारखानादेखि लिएर कोसी समेत बेचेर खाए। विकासको नाममा कमिसनको खेल भइरहेको कारणले गर्दा यी भ्रष्टाचारीहरूलाई चाहिँ देश निकालसहित हामीले राजतन्त्र फेरि लिएर आउन खोजेको हो। त्यस कारणले गर्दाखेरि
अरू कुरै भएन, राजा भएन देशको शान हो। राजा भएपछि नेपाल अस्तित्व नै हराइसक्यो, यी नेताहरूले खाइसके।
तर फेरि कतिपयले के भन्छन् भने, मैले त्यही भएर तपाईँहरूलाई सोध्दैछु, जस्तै त्यतिखेर चाहिँ नि राजा हुँदाखेरि आम नागरिक रैती सरह थिए अरे, या त फेरि चाहिँ नि चेलीबेटीको इज्जत थिएन अरे, या त फेरि चाहिँ युवाहरू दासी बनाएर राखिन्थे अरे, एउटा राजाको थुप्रै पटरानीहरू हुन्थे अरे भन्ने कुराहरू छ। त्यो व्यवस्था
त्यो सबै भ्रम हो।
यो भनेको यी विदेशी दलालहरूले नेपाली जनतालाई भ्रममा राखेर नेपाली जनतालाई भ्रमको खेती गराएर अझै पनि लुट्न पाउँदैन भनेर नेपाली जनतामा भ्रम छरेका हुन्।
अहिले रेप केस अहिले धेरै छ कि पहिला धेरै छ? महेश बस्नेतको कतिवटा गर्लफ्रेन्ड छ अहिले? छोरी चेली पहिला चाहिँ असुरक्षित, अहिले चाहिँ सुरक्षित। इन्स्टाग्राममा सबभन्दा धेरै अहिले नाङ्गो नाच्ने अहिले छ कि पहिला छ?
जसले शुद्ध राजाको सङ्केत दिइसक्यो।
मेरो अघिको प्रश्नको उत्तर दिनुहोस् न।
कुन चाहिँ प्रश्न?
त्यतिखेर जुन भनिन्थ्यो राजा हुँदाखेरि यस्तो थियो उस्तो थियो, अहिले चाहिँ तपाईँहरूलाई केले प्रेरित गर्यो? तपाईँले त्यो व्यवस्थाबारे त पढ्नुभयो होला पक्कै पनि, हेर्नु त भएको छैन होला।
त्यो व्यवस्थाको कुरै छोडिदिनु, अहिलेका नेताहरूले देश सकिसके। राजा भने राजै हो, राजा राजा राजा।
राजाको हामीले कुन तरिकाले हेर्नुपर्छ भनेदेखि त्यो बेलाको राजा भनेको के हो? तपाईँले पनि हामीले त पुरानो हामीले अवस्था हेरेर हामीले बुझेर आएको, त्यो बेला कसरी राजालाई सम्मान पाइन्थ्यो। अहिलेका हाम्रो जति पनि भ्रष्टाचारी नेताहरू छन्, विदेशमा जाँदा कुकुरले नपाएको दुःख पाएको छ, कुकुरले धरि सम्मान पाउँछ, इज्जत छैन होइन।
इज्जतै छैन,
त्यस कारणले हामीलाई राजा चाहिन्छ। हाम्रो जति पनि हक अधिकार छ फेरि हामी पुनश्चको लागि हामी आउँछौँ।
अब उहाँलाई पनि सोध्छु,
विश्वले शिर झुकाउँथ्यो।
भन्नु भन्नु के सोध्नु भएको?
त्यही प्रश्न, जसरी चाहिँ त्यतिखेरको अवस्थाबारे त तपाईँहरूले अनुभव गर्नु भएको छैन, अहिलेको अवस्था त अनुभव गर्दै हुनुहुन्छ, केले तपाईँलाई तान्यो राजाको पक्ष लिनुपर्छ?
राजाको पक्ष पनि होइन, मन्त्रीको पक्ष पनि होइन। टेक्नोलोजी बढ्यो, यो अब यो संसारमा सबै डेभलप हुँदै आइरहेछ नि त।
हाम्रो देश पनि डेभलप त भएको छैन होइन, जे पनि अरूहरू हेरेर जस उयो त हुन्छ नि, जनता धनी भएर यस्तो भयो ल।
फ्रस्ट्रेट भइसक्नुभयो यो व्यवस्थाबाट?
यो अवस्था फ्रस्ट्रेट भइसक्यो।
हस्, धन्यवाद तपाईँलाई।
राजा नै आउनु पर्यो, देश बचाउनु पर्यो। यो सबै कङ्गाल भइसक्यो, एयरपोर्टबाट सुन पास भएको भएछ, राजाहरूको मन्त्रीहरू खाएको खाइछ, जनताहरूलाई कुट्या।
अहिलेको राजतन्त्र नै ठिक थियो। अहिलेको गणतन्त्रले गर्दा यो चरम भ्रष्टाचार, बेथिति सब यो आम नेपाली जनताले जस्ताको तस्तै छन्। तर यो लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने यी अधिनायकवादीहरूलाई प्रष्ट गर्नुपर्नेछ।
प्रहरी सहितले प्रहरी सहित अब चारजना छ। आन्दोलन क्षेत्रमा टेक्नु त्यही छ, दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ नेपाल प्रहरीले राजा समर्थकहरूलाई यहाँबाट पन्छ्याइरहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँबाट स्थानान्तरण गरिरहेको छ र प्रहरी प्रशासनलाई यहाँ निर्देशन छ कि यो भिआइपी एरिया, संवेदनशील एरिया रहेको हुनाले यहाँबाट समर्थकहरूलाई अन्त सिफ्ट गर्नु भनेर भनिसके पश्चात यहाँ हामीले देखिरहेका छौँ यति बेला त्रिवी विमानस्थलबाट हामीले राजा पक्षधरहरूलाई प्रहरी प्रशासनले यहाँबाट पन्छ्याइरहेको दृश्य देखिरहेका छौँ। त्रिभुवन विमानस्थलको दृश्य हो यो। त्रिभुवन विमानस्थलको गेटबाट यति बेला नेपाल प्रहरीले राजा पक्षधर राजावादी समर्थकहरूलाई यति बेला यहाँबाट यो गेटबाट पन्छ्याइरहेका छन्।
सही लाग्दैन। एमाले जिन्दाबाद, एमाले जिन्दाबाद। भिडियो खिच्नु नि फेरि कट गर्ने होइन बाबु, बाबु कट नगर, कट नगर है, कट नगर। फेरि मैले चिनिरहेको छु नि फेरि। भूपेन्द्र राजावादी पनि हो, एमालेवादी पनि हो, सबैवादी हो म। 17,000 जनताको लासको रेट चाहियो के पहिला पहिला 17,000 गरिब कति त्यो मरेको मान्छेहरू घरमा अहिले खान पाउँदैन। हाम्रो लमजुङ गाउँमा गोर्खामा खान पाएन, मरेको मान्छेको चाहियो। यसलाई 17,000 मान्छेको मरेको पैसा तिर। साइडमा जाँदैन म। इन्सपेक्टर साहबले मलाई भनेछन् फ्री हो, मलाई इन्सपेक्टर साहबले भनेछन् मलाई फ्री हो। घर जाने होइन, 17,000को मूल्य चाहियो, 17,000 मरेको जनताको मूल्य चाहियो। अनि त्यहाँबाट राजा आओस् जोसुकै आओस् मलाई मतलब भएन।
राजाको स्वागतको लागि आएका छन् होइन सबै, तपाईँ चाहिँ राजाकै विरोध गर्दै हुनुहुन्छ।
राजा होइन, 17,000को जनताको चाहियो रेट पहिला। किन त्यो राजा फाल्नलाई 17,000 मरेनन्?
ल यता आइदिनु, यता आइदिनु, यता आइदिनु त।
यता आउने होइन, पहिला भन्नुहोस् तपाईँहरूले प्रश्न जवाब गर्नु न, हामी दिन्छौँ, हामी तिर्छौँ भन्नु पहिला। पहिला 17,000को हामी मरेको।
राजा ज्ञानेन्द्र शाहको सवारी भइसकेको छ। दर्शकवृन्द, यो दृश्य देखाउँ, राजा ज्ञानेन्द्र शाहको सवारी हुँदैछ र यति बेला सिटी पुलिसको गाडी अगाडितर्फ छ। सिटी पुलिसको गाडीले अगाडिको ट्राफिकलाई सम्भवतः यो स्कटिङ मार्फत चाहिने क्लियर गर्नेछन्। प्रहरी प्रशासनको स्कटिङमा राजाको सवारी यति बेला हुँदैछ।
आज गणतन्त्रको छातीमाथि सम्पूर्ण नागरिकहरूले टेकेका छन्, तस्करहरूका छातीमाथि टेकेका छन्। आज म साह्रै खुसी छु। मेरो 3 वर्षको मेहनत आज मेहनतमा फल फल्दैछ।
यो माहौल कस्तो छ?
यो माहौल भनेको गणतन्त्र फ्याँक्ने माहौल हो। हामीलाई गणतन्त्र चाहिएन।
गृहमन्त्रीले सख्त निर्देशन दिएका छन्, वाटर जेट तयारी अवस्थामा छ।
त्यसले केही फरक पर्दैन हामीलाई, हामीलाई केही फरक पर्दैन। हामी गृहमन्त्रीसँग न्यु खोज्न आएको होइन।
गणतन्त्र ढलिसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। गणतन्त्र मुर्दाबाद!
तयार हो।
भनेको यसको संविधानमा छ।
जनताको चाहना जनलहरले अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि सुस्फूर्त आएको
मान्यज्यू, नारायणहिटीमा पनि जाने कुरा छ, आज निर्मल निवास मात्रै हो।
छैन, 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 त्यो निर्मल निवास, निर्मल निवास।